नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौं। म रसिला कार्की।
म प्रवीण शिवकोटी। सुरुमा मुख्य खबर। पाथीभरा केबलकार निर्माण विवादले अशान्त बन्दै पूर्वी नेपाल, निषेधाज्ञाले जनजीवन प्रभावित, समाधान गर्न सांसदको सरकारलाई ध्यानाकर्षण।
तराई मधेश काठमाडौं द्रुतमार्ग 2083 चैत्रभित्र नसकिने, भौतिक प्रगति 38% मात्रै, खोकनाको जग्गा विवाद अझै नसुल्झिएको सेनाको गुनासो।
प्रधानमन्त्रीको अभिव्यक्तिले छेडियो प्रादेशिक संरचना फेरबदलको बहस, हेरफेरको सम्भावना न्यून, नागरिक भन्छन् प्रदेश खारेज गरौं।
सिराहामा किशोरी मृत्यु प्रकरणमा प्रहरीको एक्सन, घटना मिलापत्र गराउन खोज्ने 8 जना नियन्त्रणमा, पञ्चायी बस्नेदेखि प्रत्यक्षदर्शीसँग बयान लिँदै।
र महिला फुटबल च्याम्पियनसिपमा नेपाल र म्यानमार बीच प्रतिस्पर्धा जारी, पहिलो हाफमा 2-2 गोलको बराबरी। केपी ओली कपमा एपीएफले ब्ल्याकबुल्सलाई हरायो। हिमालय खास खबर सुरु गरौं ताप्लेजुङ अशान्त बनेको खबरबाट।
ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबलकार निर्माणको विषयमा उत्पन्न विवादले एक महिनादेखि पूर्वी नेपालमा अशान्ति सृजना गरिरहेको छ। गत माघ 12 गते बलुडाँडामा नो केबलकार समूह र सुरक्षाकर्मी बीचको झडपपछि आन्दोलन चर्कदै गएको छ। शनिबार राति भएको झडपपछि अहिले ताप्लेजुङमा निषेधाज्ञा जारी गरिएको छ, तर आन्दोलनरत समूह वार्तामा आउन चाहेका छैनन्। कतिपय त यसमा राजनीति घुसेको टिप्पणी गर्न थालेका छन् भने कतिले यसलाई जातीय रङ दिन सुरु गरेका छन्।
गत बिहिबार नो केबलकार पक्षधरहरूले काफ्लेपाटी स्थित प्रस्तावित केबलकार परियोजनाको बटम स्टेशन नजिक मक्कु मलुङ बचाओ पदयात्रा आयोजना गरे। उक्त प्रदर्शनका क्रममा प्रहरी र आन्दोलनकारीबीच झडप भयो। प्रहरीले निषेधित क्षेत्र तोड्न खोजेको भन्दै आन्दोलनकारीलाई नियन्त्रणमा लिन 7 सेल अश्रु ग्यास प्रहार गर्यो। झडपमा 11 जना प्रहरी र 2 जना सर्वसाधारण गरी 13 जना घाइते भए। आन्दोलनकारीहरूले केबलकार निर्माण स्थल घेराबन्दी गरी निर्माण सामग्री हटाउन दबाब दिए, जसका कारण तत्कालका लागि निर्माण कार्य रोकिएको छ। शनिबार राति ताप्लेजुङको फुङलिङ बजारमा नो केबलकार समूह र प्रहरीबीच झडप भयो। आन्दोलनकारीहरूले घरमा आगो फाल्न थालेपछि स्थिति तनावग्रस्त बन्यो।
आन्दोलन गर्नु राम्रो कुरो हो, आन्दोलन गर्नुपर्छ, तर आन्दोलनको पनि एउटा सीमा हुन्छ। उहाँहरूले आन्दोलन गर्दाखेरि जुन राके जुलुस थियो त्यो जुलुसलाई चाहिँ शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुपर्थ्यो र जथाभावी उहाँहरूले अरूको घर घर हुँदी क्षति पुग्ने गरी चाहिँ उहाँहरूले जुन तरिकाको व्यवहारहरू देखाउनु भयो त्यो प्रति चाहिँ हामी यहाँ आम ताप्लेजुङवासी र वीरेन्द्र चोकवासीहरू चाहिँ एकदम मर्माहित भएका छौँ।
त्यो चाहिँ हामीले केही बुझ्न सकेनौँ। हामी त खाना खाइरहेका थियौँ होइन। खाना खाइसकेर यहाँ तल आगोको मुस्लो यहाँ तल एकैचोटि देखियो। त्यस पछाडि के रहेछ भने तल आउँदाखेरि यहाँ बारदलीमा आउँदाखेरि घर घरमा आगोको त्यो राँको फाले होइन। फालेपछि मेरो पनि यहाँ चोट लाग्यो।
होइन, यो हामीले बुझ्दै पनि अराजक घटना हो यो, किनभने हामी यहाँ यसरी नारा जुलुस गर्दै आउँदैछन् अरे भनेर म यहाँ परतिरबाट यहाँ आइसकेको थिएँ। यहाँ आउँदाखेरि अचानक एकैचोटि ठुल्ठुला ज्वालाका मुस्लाहरू, आगाका मुस्लाहरू लिएर यहाँ कुद्दै गरेको देखियो। अब यहाँ त्यतिखेर चाहिँ प्रशासन पनि कम्ती नै थियो, यहाँ त्यत्रो धेरै प्रहरीहरू पनि थिएनन्।
म त यहीँ दोकानमै थिएँ सर। यहाँबाट जाँदाखेरि आगो लाग्यो आगो लाग्यो भने त्यहाँबाट कुदिएर माथि जाँदाखेरि माथिल्लो घरकोले करायो नि त, पानी लिएर आगो निभाऊ आगो निभाऊ भने। अनि पहिले माथि टपमा गएँ, टपमा जाँदाखेरि काठ छ नि त हाम्रो, अनि त्यहाँबाट होइन तल्ला तल्लामा भनेर अनि तल्ला तल्लामा ओर्लिएर पानी लिएर अनि तल्लोबाट मेरो छोराले पनि लिएर गएर निभायौँ।
अब हिजो वीरेन्द्र चोकमा भएको घटना जुन तरिकाले भयो, हुन त एक हिसाबले आन्दोलनकारीहरूको आन्दोलन होला, तर आन्दोलन चाहिँ जुन तरिकाले गर्दै थिए त्यसमा के नियत देखियो भने यो बजारमा जुन तरिकाले यो आगो लगाउने काम भयो, यसले चाहिँ यो सर्वसाधारणलाई बढी पिरोल्ने गरी कसरी जान सकिन्छ भन्ने नियत पो हो कि जस्तो देखियो हिजो चाहिँ।
प्रहरी र आन्दोलनकारी बीच हिंसात्मक झडप हुँदा केही प्रहरी घाइते भए। प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माका अनुसार आन्दोलनकारीहरूले बिना पूर्व सूचना राँके जुलुस निकालेपछि झडप भएको हो।
हिजो यहाँले देख्नुभयो एक ठाउँमा गर्ने भनिएको कार्यक्रम भनेर बाहिर चाहिँ प्रचार गरिए जस्तै थान परिवर्तन हुनु र तत्काल त्यो राँके जुलुसको आगोको लप्का नागरिकको घरमा फ्याँक्नु र सुरक्षाकर्मीमाथि फ्याँक्नु र त्यो पसलको प्रकृति कस्तो छ त्यसलाई नबुझिकन फ्याँकिनुले ठुलो जोखिमबाट सुरक्षा निकायले त्यो स्थितिलाई नियन्त्रणमा लियो भनेर भन्नुपर्छ। जस्तो यहाँले देखेको फुटेजमा स्पष्ट रूपमा हामी देख्न सक्छौँ, त्यहाँ एउटा पसलमा थुप्रै सङ्ख्यामा ग्यास सिलिन्डरहरू थिए, एलपी ग्यास सिलिन्डरहरू थिए। त्यहाँ आगलागी भएको भए कल्पना गरौँ फुङलिङको अवस्था के हुन्थ्यो होला, फुङलिङ रहन्थ्यो कि रहन्थेन, त्यो चाहिँ वीरेन चोक लगायतको बजार रहन्थ्यो या रहन्थेन।
आन्दोलनकारीहरूले नागरिकको घरमा आगो फाल्न थालेपछि प्रहरीले हस्तक्षेप गर्नु परेको थियो। केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको छ। अहिले ताप्लेजुङमा निषेधाज्ञा जारी छ। वार्ता निष्कर्षविहीन। सरकार र नो केबल कार पक्षबीचको वार्ताले हालसम्म कुनै ठोस निष्कर्ष दिन सकेको छैन। सरकारले माघ 20 गते गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको नेतृत्वमा वार्ता समिति गठन गर्यो। आन्दोलनरत समूहले पनि अमर तुम्बाहाङको नेतृत्वमा वार्ता टोली बनायो। माघ 22 गते वार्तामा माघ 27 गते निर्णायक वार्ता गर्ने सहमति भए पनि निष्कर्षविहीन रह्यो। सरकारी वार्ता टोलीका संयोजक भट्टराईका अनुसार पुनः वार्तामा आउन नो केबल कार समूहलाई पत्राचार गरे पनि उनीहरूले वार्ता समितिको औचित्य नदेखाउँदै मन्त्री स्तरीय वार्ताको माग राखेका छन्।
आन्दोलन यस्तो छ भने त राज्यले केबल कार फिर्ता गर्नै पर्छ,
त्योभन्दा अरू केही उपाय छैन हैन?
अरू उपाय छैन यहाँनिर।
समर्थन र विरोध। केबल कार निर्माणको पक्षमा पनि प्रदर्शन भइरहेका छन्। विकास समर्थक समूहहरूले केबल कार आवश्यक रहेको बताउँदै सद्भाव र्याली निकालेका छन्। उनीहरूको तर्क छ कि केबल कार बने ताप्लेजुङको पर्यटन प्रवर्धन हुनेछ। तर केबल कारको विरोधमा 12 जातीय संस्थाहरूले आन्दोलन गरिरहेका छन्, जसलाई 8 राजनीतिक दलले समर्थन जनाएका छन्। राष्ट्रिय मुक्ति पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, पहिचानवादी मोर्चा, नागरिक उन्मुक्ति पार्टी लगायतका दलहरूले औपचारिक रूपमा विरोध जनाएका छन्। पाथीभरा क्षेत्रको केबल कार विवादले ताप्लेजुङमा अशान्ति निम्त्याइरहेको छ। सरकारले वार्ताको माध्यमबाट समाधान खोज्ने प्रयास गरे पनि आन्दोलनकारीहरूको अडानले समाधानको सम्भावना टाढिँदै गएको छ। एक पक्षले विकासलाई प्राथमिकता दिएको छ भने अर्को पक्षले धार्मिक तथा सांस्कृतिक पहिचान गुम्ने चिन्ता व्यक्त गरिरहेको छ। वार्ता निष्कर्षमा नपुग्दा स्थिति अझै जटिल बन्ने संकेत देखिन्छ। ताप्लेजुङबाट कृष्ण फुरुङ्बो लिम्बुको रिपोर्ट।
ताप्लेजुङको पाथीभरामा केबलकार निर्माणको विषयलाई लिएर संसदमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनका अनुसार व्यापारिक स्वार्थका लागि मुकुमलुममा भाइ भाइ जुदाउने काम भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। आकस्मिक समयमा बोल्दै अध्यक्ष लिङ्गदेनले राजनैतिक दलहरू, नागरिक समाज र मानव अधिकार आयोगको समेत ध्यान पुग्न नसकेको गुनासो गर्नुभयो।
थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु। र।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समेत पाथीभरामा केबलकार निर्माण कार्य रोक्न माग गरेको छ। आकस्मिक समयमा बोल्दै रासोपाकी सांसद तोसीमा कार्कीले पार्टीकै तर्फबाट यस्तो माग राख्नु भएको हो। बल मार्फत नभएर सरकारले समाधान वार्ता मार्फत गर्नुपर्नेमा उहाँको जोड छ।
त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्।
नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि केबल कार निर्माणको विषयलाई लिएर भएको विवादको यथोचित समाधान गर्नुपर्ने बताउनुभयो। केबल कार बनाउनु उचित हो वा होइन भनेर एउटा बहसको विषय हुन सक्ने, तर ऐन अनुसार पाथिभरामा केबल कार बनाउन निजी क्षेत्रलाई अनुमति दिएको पनि भुल्न नहुने उहाँको तर्क छ। ऐन कानून अनुसार पाएको अनुमतिको आधारमा निजी क्षेत्रले केबल कार निर्माणको काम अगाडि बढाएको बताउँदै विरोध गर्ने अधिकार सबैलाई रहेको भए पनि त्यसको सीमा हुने उहाँको दावी छ।
नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो।
शनिबार बेलुका केबल कार निर्माण समूह विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भएको थियो। ताप्लेजुङ बजारका सर्वसाधारण मानिसका घरमा मसाल जुलुसको आगोहरू फाल्ने काम भएका थिए। सुरक्षाकर्मीमाथि समेत सांघातिक हमला भएपछि अहिले ताप्लेजुङमा निषेधाज्ञा जारी गरिएको छ। संविधानले नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेको छ, तर संघीयता र प्रादेशिक संरचनाका बारेमा नागरिक तहदेखि दलका नेताहरू समेतले फेर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने वा खारेज गर्नुपर्ने सम्मका अभिव्यक्ति दिने गरेका छन्। प्रदेशलाई बलियो बनाउनेतर्फ कसैको ध्यान पुगेको छैन। फगत संघाई इकाइका रूपमा मात्र प्रदेश राख्दा आम नागरिकमा पनि नकारात्मक मानसिकता बन्न थालेको छ। यही मेसोमा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः एकपटक प्रादेशिक संरचना फेरबदल गर्न सकिने अभिव्यक्ति दिनुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः एकपटक संघीयताबारे पुनर्विचार गर्न सकिने अभिव्यक्ति दिनुभएको छ। ओलीले प्रदेशको संख्या नेपालले अंगीकार गरेको लोकतान्त्रिक गणतन्त्रको आधारभूत विषय नभएको दावी गर्नुभएको छ। ओलीले संघीयतालाई लोकतान्त्रिक प्रणालीको संरचनागत पक्ष मात्रै भएको तर्क गर्दै लोकतान्त्रिक प्रणालीमा समेत हेरफेर र सुधार हुन सक्ने बताउनु भएको छ।
7वटा प्रदेश 9वटा पनि हुन सक्दछ, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने कुनै आवश्यकता हुँदैन। 9वटा पनि हुन सक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यस अनुसार गर्ने कुरा हो। र त्यस्तो लोकतन्त्र भने जस्तो, गणतन्त्र भने जस्तो, लोकतान्त्रिक गणतन्त्र भने जस्तो फन्डामेन्टल कुरा हो त्यो होइन, आधारभूत कुरा होइन।
प्रधानमन्त्री ओलीले भने जस्तो संघीयता लोकतान्त्रिक प्रणालीको संरचनागत पक्ष मात्रै होइन, नेपालको संविधानले संघीयतालाई आधारभूत तत्त्वका रूपमा स्वीकार गरेको छ। अर्थात् संघीयतामा पुनर्विचार गर्ने अवस्था आउँदा लोकतान्त्रिक गणतन्त्रमा पनि पुनर्विचारको माग उठ्न सक्छ। अहिले धुमिल राजनीतिक अवस्था कतै यो अभिव्यक्तिको गडजोल लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली बारेको बहसमा उत्रिने त होइन भन्दै शंका गर्नेहरू पनि छन्। के प्रधानमन्त्री ओलीले भने जस्तै संघीयताको पुनर्विचार वा संख्या हेरफेर सम्भव छ त?
संविधानमा कतिवटा प्रदेश बनाउने भन्ने विषयमा त्यस बेला पनि हामीले त्यो 14वटा प्रदेश थियो नि त नेकपा माओवादीले, होइन, 10वटा प्रदेश भनेर हामीले त्यसमा नोट अफ डिसिसन लेखेको। अब अहिले उहाँले 5वटा अनि त्यसपछि गएर 9वटाको कुरा गर्नुभएको छ। उहाँले भने के हो, 9 हो कि 5 हो, होइन, 7 त अहिले छँदैछ, होइन, र 9 हो कि 5 हो भने उहाँ अन्तर्विरुद्ध कुरा जसरी गर्नुभएको छ, यो कुराले पनि नेपाली जनतामा एक प्रकारको चाहिँ आशंका पैदा गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली संघीय संरचनामा सधैँ अनुदार हुँदै आउनु भएको छ। 2062-63 को जनआन्दोलनपछि मुलुकलाई संघीय संरचनामा लैजाने विषयमा ओली नकारात्मक नै हुनुहुन्थ्यो। सानो मुलुकले प्रादेशिक संरचना धान्न नसक्ने बताउँदै आउनुभएका ओलीले प्रदेशहरू केन्द्रका इकाइ मात्रै हुन् भन्दै आउनु भएको छ। 2062-63 को जनआन्दोलनबाट स्थापित लोकतन्त्रपछि बनेको नेपालको अन्तरिम संविधान 2063मा संघीयताको विषय समावेश थिएन। त्यसपछि मधेस आन्दोलन भयो। मधेस आन्दोलनसँग वार्ता गरेको तत्कालीन सरकार 2063 चैत्र 30 गते संघीयता स्वीकार्न तयार बन्यो र अन्तरिम संविधानको चौथो संशोधन 2064मा नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हुने व्यवस्था गरियो। यति बेला पनि ओली असहिष्णु नै देखिनु भयो। त्यसैले मधेसमा उहाँको तीव्र विरोध भयो। 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकबाट नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा घोषणा गरियो। संघीयताबारे ओली प्रधानमन्त्री रहेकै बेला 2077 कार्तिक 1 गते त उहाँले कर्णाली प्रदेशका मुख्यमन्त्री सहितको टोलीलाई प्रदेशहरू स्वायत्त होइनन्, संघकै एउटा युनिट अर्थात् इकाइ मात्र भएको बताइदिनु भयो। तर नेपालको संविधानले प्रदेशहरू अधिकार सम्पन्न स्वायत्त सरकार रहेको उल्लेख गरेको छ। त्यसअघि पनि उहाँका अभिव्यक्ति संघीयता विरोधी नै छन्। 2073 पुस 6 मा ओलीले 5 विकास क्षेत्रलाई नै 5 प्रदेशका रूपमा संरचना गर्नुपर्ने धारणा राख्नु भएको थियो। त्यस समयमा उहाँले वर्तमान संघीय संरचनालाई अस्वीकार गर्दै उत्तर दक्षिण सीमाङ्कनलाई नै उचित ठान्नु भएको थियो। ओलीका यी केही प्रतिनिधि अभिव्यक्ति मात्र हुन्। उहाँले पटक पटक विभिन्न फोरमहरूमा संघीयता विरोधी अभिव्यक्तिहरू दिने गर्नु भएको छ। 2076 सालमा ओली प्रधानमन्त्री रहँदा उहाँलाई अहिले साथ दिइरहेको कांग्रेस प्रतिपक्षमा थियो। त्यसबेला पनि ओलीले संघीयता मुलुकले धान्न नसक्ने अभिव्यक्ति दिनुभएको थियो। त्यसको प्रतिवादमा कांग्रेस सभापति शेरबहादुर देउवा सहितका सबैजसो नेताहरूले ओली संघीयता विरोधी भन्दै प्रतिवाद गरेका थिए। अहिले संविधान संशोधनको बहस चलिरहँदा कांग्रेस एमाले सँगै छन्। प्रधानमन्त्री ओलीले भने जसरी अहिले नै कांग्रेस प्रदेश संरचना चलाउने पक्षमा देखिएको छैन। प्रधानमन्त्री ओलीले दिएको पछिल्लो अभिव्यक्तिले संघीयता र प्रदेश संरचना बारेको बहस सुरु हुँदा नेपाललाई कति प्रदेश उचित भन्ने प्रश्न पनि उब्जिएको छ। 1. 7 प्रदेशकै निरन्तरता। यदि अहिलेको 7 प्रदेश प्रणालीलाई निरन्तरता दिइयो भने संघीयता कार्यान्वयनमा स्थायित्व आउने तर प्रदेशहरू आर्थिक रूपमा सक्षम बनाउन अझ कठिन हुने देखिन्छ। हाल अधिकांश प्रदेशहरू आर्थिक रूपमा संघ सरकारमा निर्भर छन्। 2. 5 प्रदेश मोडल। ओलीको प्रारम्भिक प्रस्ताव अनुसार 5 प्रदेश बनाइयो भने विकास क्षेत्रको पुरानै मोडललाई पुनर्जीवित गर्ने अवस्था आउन सक्छ। प्रशासनिक रूपमा सुलभ भए पनि क्षेत्रीय असन्तुष्टि बढ्न सक्छ। 3. 9 प्रदेश मोडल। कतिपय विश्लेषकहरूले 7 भन्दा बढी प्रदेश बनाउन सकिने तर्क गर्छन्। यसमा सांस्कृतिक, भाषिक तथा भौगोलिक विविधताको आधारमा नयाँ सीमाङ्कन गर्न सकिने देखिन्छ। तर यसले प्रशासनिक खर्च बढाउने र राजनीतिक खिचातानी थप्ने सम्भावना रहन्छ। अहिले नै संघीयतामाथि प्रश्न उठ्दै गर्दा संविधानका मूलभूत तत्व गणतन्त्रमा पनि प्रश्न नउठ्ला भन्न सकिँदैन। अहिलेलाई प्रदेश आर्थिक रूपमा आत्मनिर्भर बनाउने, स्थानीय प्रशासनलाई प्रभावकारी बनाउने, प्रदेश सरकार र संघीय सरकार बीचको समन्वय सुधार गर्ने कार्य प्राथमिकतामा राख्नु उपयुक्त हुन सक्छ।
खास खबरमा अब मतान्तर। आजको मतान्तरमा हामीले संविधान संशोधन गर्दा प्रदेश कतिवटा बनाउनु पर्ला भनेर विभिन्न जिल्लाका नागरिकलाई सोधेका छौं।
मेरो विचारमा चाहिँ यो संविधान संशोधन कुरोमा प्रदेश पनि हटाउनै पर्छ। किन भन्दाखेरि प्रदेशले गर्दाखेरि नेताहरू छोटे राजाहरू बढी भएको छ, जसले गर्दाखेरि हाम्रो नेपाली जनतालाई करको भारमा र आर्थिक भार धेरै परेको हुनाले चाहिँ त्यो चाहिँ पूर्ण रूपमा हटाएको खण्डमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ नि साँच्ची नै रिक्वायर्ड होइन हाम्रो मुलुकको जुन छ, जस्तो कसो भन्छ भने फेडरल सिस्टम अफ गभर्मेन्ट भन्छ यसलाई, central, state and then local, त्यो जस्तो छ त्यो that is very good, but it has to have the size.
प्रदेश चाहिँ हटाउनुपर्छ भन्ने कुरा हो। संशोधनको बारेमा पनि त थाहा भएन होइन। त्यस हामीलाई यो जुन प्रदेशको ऊ छ त्यो प्रदेश पुरा रूपमा खारेज गरे त्यो राम्रो हो।
अब यो प्रदेश भने चाहिँ कस्तो भन्दाखेरि धेरै जनताले दुःख पाउँछ। कतिवटा नेता बनाउने, कतिवटा मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, मुख्यमन्त्री बनाउने, अनि देशको चाहिँ जनताले कति कर दिँदा पनि, जति कर बनायो उति जति गर्दा पनि विदेशबाट आउने पैसा यहाँको मुख्य मुख्य राजनेताले जम्मै खाने।
तर टुक्रिएको भन्दा त एउटा भएकै सजिलो हुन्छ, एउटा भएकै राम्रो नि। मलाई चाहिँ त्यही लाग्छ।
पहिलो कुरा त यो प्रदेश बनेकै अब यो थोरै समय भयो भन्नुपर्छ होइन। यो प्र्याक्टिसमा छ, अभ्यासमा छ। अभ्यासका क्रममै पनि के देखिँदैछ भने यो अलि बढी खर्चिलो भड्किलो भयो कि भन्ने आम जनमानसको बुझाइ छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले कुन नियतले भन्यो, कुन उसले भन्यो, अब त्यो उहाँको कुरा होला होइन। जहाँसम्म आम नेपालीका बिचमा यो बहसको विषय बनाइयो भने मलाई लाग्छ यो प्रदेशको सङ्ख्या घटाउनु नै पर्छ।
होइन, पहिलो कुरा चाहिँ संविधान भनेको परिमार्जित हुनै जाने विषय हो, होइन? संशोधन हुनै सक्दैन कुनै पनि संविधान भन्ने तर्क चाहिँ त्यो गलत हो। प्रधानमन्त्रीज्यूले जुन हिजो संघीयताको विषयमा भोलि यसलाई हामी अलिकति कम गरेर 5सम्म पनि बनाउन सक्छौँ या अलिकति बढाएर 9सम्म पनि बनाउन सक्छौँ भन्ने कुरा चाहिँ संविधान संशोधनसँगै जोडिएको विषय हो। अब यो कुरा चाहिँ संघीयता अब पुनर्मूल्याङ्कन गर्ने बेला पनि आउँदैछ, होइन?
राजनीतिक रूपमा वास्तवमै पनि जुन सोचाइको रूप राखेर यसलाई प्रदेश सरकारहरू बनाइएको हो, त्यो चाहिँ त्यति राम्रोसँग चल्न सकेको छैन। त्यसले बढाउनु त मेरो हिसाबमा उचित होइन।
खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले अध्यादेश सरकारले संसदमा किन निर्णयार्थ प्रस्तुत नगरेको भनेर सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग कुराकानी गरेका छौँ।
सरकारी बिजनेस सरकारले जतिखेर आफूलाई उपयुक्त ठान्छ त्यस बमोजिम उसले कार्यसूचीमा राख्ने, निर्णयार्थ प्रस्तुत गर्ने यो नियमित प्रक्रिया पनि हो। यो संविधान र कानुनी प्रबन्धहरूको आधारमा टेबल भएको अध्यादेश 60 दिनभित्र त्यो दुवै हाउसबाट पारित भएर राष्ट्रपतिबाट लालमोहर पनि लाउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा सरकारले यो संविधानले दिएको समयसीमाभित्र बसेर अब कहिले कार्यसूचीमा प्रवेश गराउँछ, निर्णयार्थ प्रस्तुत गर्छ, यो सरकारको सुविधाको कुरा भयो। मेरो विचारमा जहिले सरकारले निर्णयार्थ प्रस्तुत गर्छ त्यति बेला दुवै हाउसबाट यसलाई पारित हुने गरी नै यो विषय अगाडि बढ्छ भन्ने लाग्छ। र प्रतिनिधि सभामा यसमा कुनै सङ्ख्यामा समस्या होइन। राष्ट्रिय सभामा विशेष गरी सरकारमै रहेका र सत्ता पक्षीय भएका दलहरूको केही आफ्ना मतहरू रहे। त्यस कारणले गर्दाखेरि अध्यादेशका कन्टेन्टहरूमा भोलि प्रतिस्थापन विधेयक मार्फत उहाँहरूले उठाउन खोजेका विषयहरूलाई सम्बोधन गर्न सकिने ठाउँहरू छन्, त्यो चरण बाँकी नै छ। त्यस कारणले गर्दा अहिले हामी अध्यादेशलाई स्वीकृत र अस्वीकृत गर्ने विषय हो। स्वीकृत गर्ने प्रक्रिया आरम्भ गरेपछि दोस्रो चरण भनेको प्रतिस्थापन विधेयक यही स्वीकृत अध्यादेशको आधारबाट चाहिँ ल्याउनुपर्छ हो। त्यसमा उहाँहरूका भनाइ के हुन् त, ती विषयहरू त्यसमा हामी समावेश गरेर जान सकिने ठाउँहरू छन् हो। त्यसको लागि चाहिँ केही छलफल परामर्श भएको छ। मेरो विचारमा अब यो 11, 12, 13 को बैठकपछि आगामी बैठकमा अध्यादेश कार्यसूचीमा चढ्ने गरी आउँछ। सामान्य केही छलफलहरू त जरुर आवश्यक छ, किनभने कोलिसन गभर्मेन्टमा हरेक दलहरूको आफ्ना बुझाइहरू हुन्छन्, तर यसमा त्यति धेरै फरक बुझाइ हुनुपर्ने कुनै कारणहरू थिएनन्। यसका कन्टेन्टहरू भनेको सुशासन प्रवर्धन गर्न, भूमिहीनहरूलाई चाहिँ जग्गा मालिक बनाउने कुराको आधारहरूको सुनिश्चितता गर्न, केही अड्किएका कानुनी प्रबन्धहरूलाई खुकुलो बनाएर सहज बनाउन जे गरिएको थियो यो उपयुक्त थियो। तर यसमा अब केही खालका उहाँहरूका दलहरूको केही मतहरू निर्माण हुने कुरालाई हामीले फेरि फरक ढङ्गले बुझ्न पनि हुँदैन। तर हामी जुन दिन मैले अहिले पनि भने कार्यसूचीमा प्रवेश गर्नुभन्दा पहिला केही छलफलहरू सामान्यतया हुन जरुरी पनि छ। कोलिसन गभर्मेन्टमा यस्तो छलफल निरन्तर भइ पनि रहन्छ, त्यस्तो अवस्था केही छैन। अध्यादेशका बारेमा केही दलहरूको विशेष गरी जसपा नेपालको केही मत यसभित्र रह्यो। तथापि पनि सरकार पक्ष भएरै बसेको एउटा दलले संसदीय लोकतन्त्रमा, संसदीय प्रणालीमा सरकारी बिजनेसको विपक्षमा यदि फराकिलो त्यति पर गएर हाम्रो चाहिँ समर्थनै रहँदैन भन्ने गरीको उहाँहरूले मत जाहेर गरिसक्नु भएको छैन। उहाँहरूका हाम्रा केही भनाइहरू छन्, यसमा केही सुझावहरू छन्, त्यसका आधारबाट तत्काल हामी अहिले पारित गरिहाल्ने भन्ने ठाउँमा हामी चाहिँ उभिन सकेनौँ भूमिसँग सम्बन्धित अध्यादेश भन्नुभएको हो। कोलिसन गभर्मेन्टमा यस्तो कुरा मैले फेरि पनि भने हुन्छ। त्यसले गर्दाखेरि सत्ता साझेदार दलहरूको बिचमा आधारभूत कुराहरू कुनै काहीँ केही समस्याहरू पनि छैनन्। सरकार अब स्मुथली अगाडि बढिरहेको छ। देश र जनताको पक्षमा काम गर्ने कुरा, कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्ने कुरा अपोजिसनले पनि साथ दिन पर्थ्यो।
तराई मधेस काठमाडौँ द्रुतमार्गको काम 2083 चैतभित्रै नसकिने भएको छ। सेना दिवसको पूर्व सन्ध्यामा पत्रकार सम्मेलन गरेर सेनाले द्रुतमार्ग निर्माणको कामलाई विशेष प्राथमिकतामा राखेर तदारुकताका साथ काम भइरहेको भए पनि तोकिएको मितिमा नसकिने जनाएको हो। हालसम्म द्रुतमार्गमा भौतिक प्रगति 38.26% रहेको सेनाले जनाएको छ। सेनाले 2074 वैशाख 21मा फास्ट ट्र्याक निर्माण व्यवस्थापनको जिम्मा पाएको थियो। त्यसबेला 2080 साउन 30 भित्र निर्माण सम्पन्न गर्ने गरी सेनालाई जिम्मा दिए पनि अहिले यो अवधि बढाएर 2083 को चैत मसान्तसम्म सारिएको छ। तर अहिलेको वित्तीय प्रगति अनुसार सेनाको लक्ष्य पूरा हुन चुनौती देखिन्छ।
डिजास्टरमा त हाम्रो पनि हात हुने कुरा भएन, त्यसले गर्दा नि हाम्रो डिले भइरहेछ। हामीलाई सबभन्दा गाह्रो भयो भनेर चाहिँ यो रुख कटानको कामलाई चाहिँ एकदम बढी टाइम लाग्ने भयो भने त्यसले पनि हामीलाई गाह्रो परिरहेछ। अर्को अब यो खोकनाको जग्गाको विवाद समाधान हुनलाई ढिलो भयो भने त आयोजनाको पनि टाइम त्यसमा बढ्नेमा त अब सब लेम्यानलाई पनि थाहा हुने कुरा हो।
यस्तै सेनाले विश्व शान्ति र स्थायित्वका लागि संयुक्त राष्ट्रसंघ मार्फत 1,54,340 नेपाली सैनिकले योगदान गरेको पनि जानकारी दिएको छ। सेनाले हालसम्म गरेका कार्यहरूका बारे जानकारी दिन मुख्यालयमा आयोजित कार्यक्रममा यो जानकारी दिएको हो। नेपाली सेनाका युद्ध कार्य निर्देशक सहायक रथी रविन्द्र खत्रीले शान्ति स्थापनाका लागि खटिएका 73 नेपाली सैनिकले वीरगति प्राप्त गरेको बताउनुभयो। उहाँले शान्ति कार्यमा खटिएका 69 सैनिक घाइते भई आजीवन असहज जीवनयापन गरिरहेको समेत जानकारी गराउनुभयो।
हाल 11वटा मिसनहरूमा नेपाली सेनाका महिला सैनिक 642 सहित कुल 5913 जना सैनिक शान्ति सैनिकहरूको सहभागिताले फौज खटाई योगदान गर्ने राष्ट्रहरूको मर्यादा क्रममा नेपाल दुवै महिला र पुरुष सैनिक पठाउने राष्ट्रको सूचीमा अग्रणी स्थानमा रहेको जानकारी गराउन चाहन्छु।
नेपाली सेनाले 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण र चुरे क्षेत्रको सुरक्षा र संरक्षणका लागि 9000 सैनिक खटिएको बताएको छ। नेपाली सेनाले मित्र राष्ट्रहरूका सेनाहरूसँग सैनिक तालिम तथा सैनिक उच्च अधिकारीहरूको भ्रमण र समन्वयात्मक बैठक गरी सैनिक कूटनैतिक गतिविधिबाट मित्र राष्ट्रहरूसँगको सम्बन्ध प्रगाढ बनाएको जानकारी दिएको छ।
नेपाली कंग्रेसमा 15औं महाधिवेशनको चर्चा चुलिन थालेको छ। महाधिवेशनको मितिबारे टुङ्गो भएको छैन, तर नेताहरू गुटगत छलफललाई तीव्र पारिरहेका छन्। त्यसैमा समकालीन कंग्रेस नेतामध्ये पछिल्ला कृष्ण प्रसाद सिटौला पनि कंग्रेस नेतृत्वको दौडमा हुनुहुन्छ। आफू निकटका नेतालाई भेला गराएर उहाँले आफ्नो बार्गेनिङ पावर बढाउन मात्र खोज्नु भएको छैन, आगामी सभापतिको आकांक्षी पनि हो भन्ने सन्देश दिनुभएको छ। राजनीतिमा सिटौलाको कसरी उदय भयो, यो हेरौं।
तेह्रथुममा जन्मिनुभएका काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको राजनीति झापाबाट सुरु भयो। तत्कालीन काङ्ग्रेस नेता गिरिजा प्रसाद कोइरालाको विश्वास जित्दै राष्ट्रिय राजनीतिमा पहुँच बनाउनुभएका सिटौला अहिले बार्गेनिङ टुल्सका रूपमा हुनुहुन्छ। कोइराला खेमाका विश्वासपात्र पछिल्ला दुई अधिवेशनदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सहयोग गर्ने नेता बन्न पुग्नु भएको छ। उहाँले देउवालाई सहयोग पुर्याएकै नाममा काङ्ग्रेसको भागबण्डाको हिस्सा पाउने गर्नुभएको छ। 15औं महाधिवेशनमा देउवाको बहिर्गमनसँगै उहाँ उत्तराधिकारी बन्न चाहनुहुन्छ। गएको फागुन 2 गते संस्थापन समूहका 11 नेता देउवालाई उहाँको उत्तराधिकारी को भन्दै सोध्न गएका बेला सिटौला पनि सँगै हुनुहुन्थ्यो। प्रष्ट जवाफ नपाएका 11 भाइ अहिले आआफ्नो समूहका नेताहरूसँग छलफलमा जुटेका छन्।
उहाँको संयोजकत्वमा अस्ति पार्टी सभापतिकै निवासस्थानमा गएर बुढानीलकण्ठमा उहाँले सबै उहाँसँग जोडिएका र उहाँले हिजो अधिवेशनमा सहयोगी साथीहरू बोलाएर होइन अर्को उम्मेदवार दुईटा नाम चाहिँ अहिले आइरहेको छ बजारमा भने उहाँले के गर्नु त, आफू रिटायरमेन्ट हुने बेलामा पार्टी सभापति उहाँ उठ्न पाउन विधानले त उहाँ दुई पटक भइसक्यो। त्यो हिसाब त्यसमध्ये कसलाई बनाउने भन्ने विषयमा चाहिँ नि छलफल अगाडि चलाएको, त्यो भनेको उहाँहरू पनि इन्ट्रेस्टेड छ भनेको देखियो।
देउवाबाट सभापतिका लागि आशीर्वाद पाउने आशामा आफ्नो समूह अस्तित्वमा रहेको देखाउन उहाँको कसरत भएको भन्नेहरू पनि छन्। 13औं महाधिवेशनमा गगन थापा, प्रदीप पौडेलहरू पनि सिटौलासँगै थिए। चौधौं महाधिवेशनमा आइपुग्दा गगनले सिटौलाको साथ छाडेर शेखर समूह अँगाल्नुभयो। चौधौं महाधिवेशनमा सिटौलाको लाइनबाट देउवा खेमा पुगेर पौडेल महामन्त्रीको उम्मेद्वार बन्नुभएको थियो। अहिले पौडेल थापा समूहबाट स्वास्थ्य मन्त्री हुनुहुन्छ। पार्टीमा खिँदै गएका सिटौला महाधिवेशनको हल्लासँगै जुर्मुराउनु भएको छ। राजनीतिमा सिटौलाको उदय। विज्ञानसँगै कानूनमा स्नातक गर्नुभएका कृष्णप्रसाद सिटौला काङ्ग्रेसका समकालीन नेताहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेल, विमलेन्द्र निधिहरू जस्तो विद्यार्थी राजनीतिबाट आउनुभएको होइन। पूर्वमा सीके प्रसाईको राज चलिरहेका बेला तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले प्रसाईलाई साइजमा राख्न कुटिल सिटौलालाई एकैपटक झापा काङ्ग्रेसको सभापति बनाइदिनु भएको थियो। सिटौला सिधै पार्टी राजनीतिबाट उदाउनु भएको हो। 2036 सालको जनमत संग्रहपछि नै गिरिजा प्रसाद कोइराला र सीके प्रसाई बीच मनमुटाव सुरु भएको थियो। त्यसैको सिलसिलामा प्रसाईले कोइरालाको भण्डाफोर भन्दै तत्कालीन नेता कृष्ण प्रसाद भट्टराईलाई गोप्य पत्र पठाउनु भएको थियो। त्यो पत्र भट्टराईले कोइरालालाई दिएपछि प्रसाई र कोइराला बीच तनावपूर्ण अवस्था बन्यो। त्यसको फाइदा कुटिल सिटौलाले पाउनुभयो। 2046 सालको जनआन्दोलनपछि संसदीय राजनीतिमा उहाँको आगमन भयो। तर 48को चुनावमा झापाको क्षेत्र नम्बर 1मा एमालेका द्रोण प्रसाद आचार्यसँग पराजित हुनुभयो सिटौला। 2050 सालमा आचार्यको निधनपछि उपचुनावमा सिटौला निर्वाचित हुनुभयो। 2057 साल माघमा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा हेरफेर हुँदा उनी उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री बन्नुभयो। लगत्तै काङ्ग्रेसमा विभाजन आयो भने ज्ञानेन्द्रले कु गरे। शाहीकालमा काङ्ग्रेसका तत्कालीन सहमहामन्त्री गोविन्दराज जोशी विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएपछि उहाँ पार्टीमा कमजोर हुनुभयो। जोशी कमजोर भएपछि कोइरालाले उहाँ निकट मानिएका कृष्ण सिटौलाका लागि टर्निङ पोइन्ट बन्यो। कोइरालाका सबैभन्दा विश्वासपात्र बन्नुभएका सिटौला 2062-63को जनआन्दोलनको पूर्व सन्ध्यामा भारत मिलाउने पात्र बन्नुभयो। भारतको तत्कालीन संस्थापनसँग नजिकको सम्बन्ध कायम गरेका सिटौला गिरिजा प्रसाद कोइरालाको भित्रीय बन्नुभयो। तत्कालीन विद्रोही माओवादीसँग वार्ता गराउनेदेखि 12 बुँदे समझदारी गराउन समेत उहाँले विशेष भूमिका निर्वाह गर्नुभयो। 2063मा लोकतन्त्र स्थापनापछि गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा उहाँ गृहमन्त्री बन्नुभयो। त्यही बेला प्रहरीको सुडान घोटाला प्रकरणमा उहाँको नाम मुछियो, तर तत्कालीन सत्ताले राजनीतिक नेतृत्वलाई चोखाइदियो। त्यसै बेला प्रचण्ड र बाबुराम भट्टराईलाई सिक्लेसबाट काठमाडौँ ल्याउन सवारी मन्त्रीको भूमिका खेलेको भन्दै आलोचना भयो। गिरिजा प्रसाद कोइरालाको निधनपछि 12औं महाधिवेशनमा सुशील कोइरालालाई सभापतिका लागि प्रत्यक्ष सहयोग पुर्याउनु भएका सिटौला महामन्त्री बन्नुभयो। तर रामचन्द्र पौडेल, प्रकाशमान सिंहहरूलाई यो चित्त बुझेको थिएन। निर्वाचित महामन्त्री सिंहसँग कोइरालासँग पनि सिटौलाको मनमुटाव सुरु भयो। तेह्रौं महाधिवेशनमा सभापतिको प्रत्याशी बन्नुभएका सिटौलासँग गगन थापा, प्रदीप पौडेल, भीमसेन दास प्रधान, शिवप्रसाद हुमागाई लगायतका नेताहरू थिए। त्यसपछि काङ्ग्रेसमा तेस्रो गुटका रूपमा सिटौलाले बार्गेनिङ सुरु गर्नुभयो। हरेक भागबण्डामा सिटौलाको पनि हिस्सा रहन्थ्यो। 14औं महाधिवेशनमा पनि सभापतिको प्रत्याशी बन्न खोजेका सिटौलाले देउवालाई समर्थन गर्नुभयो। यति बेलासम्म आइपुग्दा थापाले सिटौला क्याम्प छाडेर शेखर कोइराला क्याम्प रोज्नुभयो। सिटौलाले देउवालाई साथ दिन आफ्ना तर्फबाट प्रदीप पौडेललाई महामन्त्रीको उम्मेद्वार बनाउनुभयो। 15औं महाधिवेशनको सम्मुखमा पौडेलले पनि सिटौलाको साथ छाडिसक्नु भएको छ। उहाँ गगन समूहबाट स्वास्थ्य मन्त्री हुनुहुन्छ। अहिले पुनः सिटौला बार्गेनिङका लागि आफ्नो शक्ति बढाउन लागि पर्नु भएको छ। तर अहिलेसम्म काङ्ग्रेसको 15औं महाधिवेशनको टुङ्गो छैन।
एमालेको नवौं महाधिवेशनपछि केपी शर्मा ओली हाबी हुनुभयो। उहाँले एमालेका पुराना नेता माधव कुमार नेपाललाई कर्नरमा पार्न थाल्नुभयो। माओवादीसँगको पार्टी एकतामा समेत व्यवस्था गरिएका नेपाल रुष्ट हुँदै हुनुहुन्थ्यो। नेकपा विभाजनपछि पुरै व्यवस्थामा पर्नुभएका नेपालले ओलीको निरङ्कुश शैलीको विरोध भन्दै पार्टी नै विभाजन गरेर एकीकृत समाजवादी गठन गर्नुभयो। तर अहिले नेपाल त्यही बाटोमा हुनुहुन्छ। आफ्ना विरोधीहरूलाई नेपालले बोल्ने मञ्च समेत खोसिदिनु भएको छ।
2078 साउन 7मा माधव नेपालले एक सार्वजनिक कार्यक्रममा केपी ओलीलाई हिटलरको संज्ञा दिनुभएको थियो। तानाशाही शैली, पार्टीभित्र आलोचना नस्वीकार्ने प्रवृत्ति, निर्णय आफै गर्ने स्वभावलाई उहाँले ओलीको मुख्य दोष देखाउनु भएको थियो। नेपालका अनुसार ओलीले विरोधीहरूमाथि अंकुश लगाउनु भएको थियो, विचार दबाउनु भएको थियो र असहमतिलाई स्वीकार्न नसक्ने प्रवृत्ति देखाउनु भएको थियो। तर समयले कहिलेकाहीँ यस्तो खेल खेल्छ कि जो व्यक्ति हिटलर प्रवृत्तिको आलोचक थिए उहाँ आफै त्यही बाटोमा हिँड्न थाल्नु भएको छ। अहिले नेपालले पार्टीभित्र असहमति राख्नेहरूमाथि जुन रवैया देखाइरहनु भएको छ त्यसलाई के भन्ने? हुन त उहाँका पक्षका नेताहरू यसलाई सामान्य नै मान्छन्।
कसैलाई पनि बोल्न रोकटोक गरिएको पनि छैन, केही पनि गरिएको छैन। यो अब कतिपय साथीहरू के गर्नुहुन्छ भने यो पार्टीको हितभन्दा पनि अहित हुने खालका कुराहरू प्रचार गर्नुहुन्छ, त्यो गलत छ। त्यस्तो केही पनि होइन। बोल्दाखेरि कहिलेकाहीँ चाहिँ अलि चर्को आवाज आयो अरे, त्यो त कुनै त्यस्तो बाहिर हल्ला गर्नुपर्ने विषय होइन नि त। बोल्दै जाँदाखेरि कहिलेकाहीँ चर्काचर्की हुनसक्छ, कहिलेकाहीँ साथीहरूले एउटा साथीले बोलेको कुरालाई अर्को साथीले काट्न सक्नुहुन्छ। अनि त्यस्तो कुरा विषय बनाएर बाहिर लगेर प्रसार गर्न पर्ने खालको विषय नै होइन, त्यस्तो भएको पनि होइन।
शनिबार केन्द्रीय कमिटी बैठकमा जब आपानीबाट हटाइएकी अनेरा सोबिउकी अध्यक्ष आरती लामाले पार्टीभित्रको अन्यायको सवाल उठाउनुभयो, नेपालको वास्तविक चरित्र देखियो। उहाँले आरतीलाई बोल्नै दिनु भएन, चिच्याउँदै चुप लाग्नु भनेर रोक्नुभयो। यतिसम्म कि नेपाल आफै उठेर लामालाई धम्काउन तम्सिनुभयो। उहाँलाई रोक्न घनश्याम भूषाल र अन्य पदाधिकारीहरू आउनु पर्यो। यो दृश्यले 2077 सालमा रामकुमारी झाँक्रीको मास्क र टेप बाँधेको सांकेतिक विरोधलाई सम्झाइदियो। झाँक्रीले ओलीको निरङ्कुशता विरुद्ध प्रतिरोध गरेको दृश्य थियो यो। तर आज सोही शैलीको प्रतिरोध गर्नुपर्ने अवस्था एकीकृत समाजवादीकै बैठकमा आयो। नेपालको समस्या के हो भने उहाँ आफैले बोलेको कुरालाई व्यवहारमा लागू गर्न सक्नुहुन्न। उहाँले ओलीको आलोचना गर्दा पार्टीभित्र लोकतन्त्र छैन भन्नुभयो, तर आफैले नयाँ पार्टी खोलेपछि उहाँ के गरिरहनु भएको छ? जसले उहाँलाई साथ दिए, जसले नयाँ दल बनाउने निर्णयमा उहाँसँगै सङ्घर्ष गरे, तिनलाई ओझेलमा पार्ने र जिम्मेवारी नदिएर असहिष्णु बन्दै आउनु भएको छ। माधव नेपालको राजनीति त्यही पुरानो सूत्रमा चलेको छ। जो सत्तामा हुन्छ ऊ सही, जो विपक्षमा हुन्छ ऊ अन्यायमा परेको। केही समय अघि उहाँले अपमान सहेर कोही बस्दैन भन्नुभएको थियो। हो, अपमान सहेर कोही बस्दैन। आरती लामाले बस्न सकिनन्, विद्रोह गर्दै बाहिरिन्। भोलि झलनाथ खनाल, घनश्याम भूषालले पनि विद्रोह गरे भने अचम्म नमान्नुहोस्, किनकि पार्टीभित्र निरङ्कुशता लाद्ने हो भने, असहमतिको ठाउँ नराख्ने हो भने भोलि सोही विद्रोह हुनेछ जुन ओली विरुद्ध नेपालले गर्नुभएको थियो।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज 73 वर्ष पूरा हुनुभयो। जीवनको 73 र राजनीतिक जीवनको 58 वर्षको यात्रामा रहेका ओली आफूलाई मानसिक रूपमा युवा त ठान्नुहुन्छ, तर स्वास्थ्य र शरीरले त्यसलाई खण्डन गरिरहेको छ। ओलीको बोली र व्यवहारमा त्यो कुरा झल्कन्छ पनि। 73औं जन्मोत्सव मनाइरहेका ओलीको व्यक्तिगत र राजनीतिक जीवनबारे आज चर्चा गर्ने कोसिस गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली मनोविज्ञानसँग खेल्न र घुलमिल हुन सक्ने नेताको रूपमा लिइन्छ। जस्तालाई त्यस्तै व्यवहार गर्ने त ओलीको पहिचान नै भइसक्यो। इखालु र बोलीले बिझाउने र बिचकाउने ओलीको पुरानै प्रवृत्ति हो। आफ्ना नजिककाहरूलाई जसरी पनि संरक्षण गर्ने ओलीको बानी छ। यिनै सबल र निर्बल पक्ष भएका ओलीको जन्म सुदूरपूर्वी जिल्ला तेह्रथुमको आठराई युवा गाउँको साधारण किसान परिवारमा 2008 साल फागुन 11 गते भयो। सानामै आमा गुमाए पनि ओली आफूलाई सबैभन्दा सुखी र खुसी मान्छेको रूपमा दर्ज गर्नुहुन्छ। श्रीमती राधिका शाक्यलाई जस दिएर आत्मकथा करुणाको विमोचन कार्यक्रममा शनिबार ओलीले आफू अहिलेसम्म जीवित रहनुको सबै जस श्रीमती शाक्यलाई दिनुभयो। मातृवियोग र जेलनेल सहितको हन्डर ठक्कर खाएर 73 वर्षीय ओली अहिले देशकै कार्यकारी प्रमुख र देशको दोस्रो ठूलो दल नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। यही हैसियतमा ओली आइतबार जन्मोत्सव मनाइरहनु भएको छ। राजनीति गर्ने व्यक्तिका लागि यो सर्वोत्तम र सर्वोच्च उपलब्धि हो। तर ओलीले कहिलेकाहीँ आफू के हुँ र को हुँ भन्ने पनि बिर्सिने गरेको आरोप लाग्ने गरेको छ। जीवन यात्रा र राजनीतिक उचाइ। ओलीले आफ्नो राजनीतिक यात्रा किशोर अवस्थामै कम्युनिस्ट आन्दोलनबाट सुरु गर्नुभएको हो। तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध संघर्ष गर्दै जेल जीवन व्यतीत गर्नुभएको उहाँले 14 वर्ष जेलमा बिताउनुभयो। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि उहाँ एमाले पार्टीको महत्वपूर्ण नेतृत्वमा रहनुभयो। 2072 सालमा पहिलो पटक नेपालको प्रधानमन्त्री हुनुभयो। भारतले गरेको नाकाबन्दीको प्रतिरोध गर्दै राष्ट्रियताको मुद्दालाई बलियो बनाउनु उहाँको प्रमुख विशेषता रह्यो। दोस्रो कार्यकालमा चीनसँग पारवहन सम्झौता, लिपुलेक विवादमा भारतलाई स्पष्ट जवाफ, सडक सञ्जाल तथा जलविद्युत क्षेत्रमा महत्वपूर्ण सम्झौता गर्नुभयो। ओलीको दोस्रो कार्यकाल चीन र भारत जोड्ने उत्तर दक्षिण रेलमार्ग, पूर्व पश्चिम रेलवे, विभिन्न ठाउँमा सुरुङ मार्ग जोड्ने आयोजनाहरूको प्रस्ताव, राजमार्गहरूको विस्तार, मध्य पहाडी लोकमार्ग निर्माण, सुनकोशी मरिन डाइभर्सन लगायतका सिंचाई आयोजना लगायतको कामको थालनी। ओलीमाथि लागेका आरोप र विवादहरू।
सत्तामा रहँदा कठोर निर्णय गर्ने प्रवृत्ति, प्रतिपक्षलाई अवमूल्यन गर्ने, संसद विघटन गर्ने जस्ता कदम, लोकतान्त्रिक संस्थाहरूमा हस्तक्षेप। ओलीमाथि धेरै आलोचकहरूले उहाँलाई लोकतान्त्रिक संस्थाहरूमा हस्तक्षेप गरेको आरोप लगाएका छन्। पार्टीभित्रको असन्तुष्टि, सर्वोच्च अदालतको फैसलालाई चुनौती दिँदै प्रतिनिधि सभा विघटन, पार्टीभित्र र बाहिर फरक मत राख्नेलाई छानी छानी भित्तामा पुर्याउने, भ्रष्टाचारको आरोप, उम्री समूह काण्ड, गिरिबन्धु टी स्टेट जग्गा काण्ड, व्हाइट बडी विमान खरिद, कोभिड व्यवस्थापनमा अपारदर्शिता जस्ता मुद्दाहरू विवादित बने। व्यक्तिगत अहंकार, पार्टीभित्र एकलौटी निर्णय गर्ने, पार्टी विभाजनतर्फ उन्मुख गराउने व्यवहारको आलोचना भयो। विकासमा ढिलाइ, घोषणाहरू धेरै तर कार्यान्वयनमा ढिलाइ देखिएको भनेर आलोचना भयो। प्रधानमन्त्री ओली नेपाली राजनीतिक वृत्तका एक प्रभावशाली, निडर र विवादास्पद व्यक्तित्व हुनुहुन्छ। उहाँको योगदान नेपाली राष्ट्रियता, पूर्वाधार विकास र सशक्त नेतृत्वमा महत्वपूर्ण रह्यो भने आलोचना गर्नेहरूले सत्तामा रहँदा अपनाएका निर्णयहरूलाई प्रश्न उठाएका छन्। बोलीमा लगाम र विरोधीप्रति पनि लचिलो हुन सक्ने हो भने पछिल्लो प्रधानमन्त्री कालमा सुरु भएको ओलीको ओह्रालो यात्रामा विराम लाग्न सक्छ।
सिराहाकी किशोरी रिङ्कु कुमारी सदाको शंकास्पद मृत्यु प्रकरणमा अनुसन्धानका लागि भन्दै प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको छ। छानबिन समितिका संयोजक तथा एसएसपी शान्तिराज कोइरालाले 8 जनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएकाहरू पञ्चायती बस्नेदेखि प्रत्यक्षदर्शी लगायत रहेका छन्। अवस्था हेरेर छाड्न सकिने तथा मतियारमा मुद्दा चलाउन समेत सकिने प्रहरीले जनाएको छ। तर नियन्त्रणमा रहेकाहरू कोही विरुद्ध पनि जाहेरी आएको छैन। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु 30 माघमा आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। त्यसअघि 27 गते राति शौच गर्न बाहिर निस्केकी रिङ्कु 6 घण्टासम्म बेपत्ता भएकी थिइन्। बिहान पख 3 बजे मात्रै उनी घरमा अचेत अवस्थामा फेला परेकी थिइन्। उनले आफूमाथि बलात्कार भएको बयान दिएकी थिइन्। सो घटना मिलाउन गाउँमै पञ्चायत भएको थियो। यो घटनामा 8 जना विरुद्ध प्रहरीमा जाहेरी आएको छ, जसमा रिङ्कुलाई राति बेपत्ता पार्ने 3 जनादेखि पञ्चायती बसेर घटना दबाउनेहरू रहेका छन्।
काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षण तथा पैदल यात्रुको सहजताका लागि जयबागेश्वरी क्षेत्रको ऐतिहासिक ढुङ्गेधारा पुनर्निर्माण तथा ढुङ्गा छाप्ने काम सम्पन्न गरेको छ। महानगरपालिका र वडा नम्बर 8 को सहकार्यमा भएको कामले सम्पदा संरक्षणसँगै पैदल यात्रुलाई हिँड्न सहज बनाएको छ।
महानगरपालिकाले जयबागेश्वरी क्षेत्रमा ढुङ्गा बिछ्याउने तथा ढुङ्गेधारा पुनर्निर्माण कार्य सम्पन्न गरेको छ। यसले सम्पदा संरक्षण तथा पैदल यात्रीलाई सहजता प्रदान गरेको छ। काठमाडौँ महानगरपालिकाको सम्पदा क्षेत्रमा ढुङ्गा छाप्ने कार्य अन्तर्गत वडा नम्बर 8 को जय बागेश्वरी मार्ग सिफल सेतो ढोकादेखि जय बागेश्वरी चोकसम्मको 1485 वर्गमिटर मार्गको काम सम्पन्न भएको छ। यो क्षेत्र पुरानै स्वरूपमा फर्केको भन्दै स्थानीयहरू हर्षित छन्।
पहिले यो बाटो यस्तो थिएन, अर्कै ढुङ्गा सुङ्गा थियो, राम्रो थिएन। त्यसपछि पिच भऱ्यो, त्यो पनि राम्रो भएन। अहिले यो बाक्लो ढुङ्गा हाल्नु भयो, राम्रो भयो।
मैले थाहा भएको अनुसार चाहिँ पहिला म सानो सानो बच्चा बच्चा भएको बेलामा नै चाहिँ यो चाहिँ पुर्खाली बाटो यस्तै रहेको थियो, अलिकति पुरानो, एकदम पुरानो शैली। अहिले चाहिँ अब के भने चाहिँ अब पुरानै शैलीमा चाहिँ नि अब त्यही हिसाबले चाहिँ नि बनाएर बनाऊ भनेर चाहिँ यसो बनाएको। अब के भने चाहिँ खुसी लाग्यो त्यो पुरानै शैलीमा चाहिँ नि अब वडा अध्यक्षज्यूले चाहिँ अब आसमानसँग वडा अध्यक्ष अब भएर चाहिँ नि निर्माण गरौँ, पुरानो शैलीमा बनाऊ भनेर पनि बनाउनु भएछ।
महानगर र ओडाको समन्वयमा 32,851 वर्गमिटर क्षेत्रमा ढुङ्गा छाप्ने लक्ष्य रहेकोमा 8 मध्ये 5वटा योजना सम्पन्न गरी सहरी सौन्दर्य, सम्पदा संरक्षण र पैदल यात्रीलाई सहजता प्रदान गरिएको महानगर प्रमुख बालेन्द्र शाहले केही दिन अगाडि सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको थियो। जयबागेश्वरी क्षेत्रमा भएको पुनर्निर्माण कार्य सकिएसँगै अन्य सम्पदा संरक्षणमा पनि ओडा लागिरहेको छ।
दीर्घकालीन भनेको यो हाम्रो वडामा भएको विकास निर्माणको अधिकांश पाटो, विकास निर्माणको अधिकांश पाटो भनेको चाहिँ यो सम्पदासँग सम्बन्धित छ। 50% भन्दा माथि काम चाहिँ सम्पदासँग नै सम्बन्धित छ। जुन कुरा नयाँ भन्दा पनि पुरानोलाई नै रिनोभेट गरेको, संरक्षण गरेर पुनर्निर्माणकै कार्य अगाडि बढाएका छौँ हामीले।
जय बागेश्वरीमा ढुङ्गा बिछ्याउने मात्र होइन, यहाँको ढुङ्गे धाराको पुनर्निर्माण गरेर पुरानै स्वरूपमा फर्काइएको छ।
थिएन क्या, यस्तो पाखा थियो। अनि यो भर्याङ यो खुर्कीलाई पछि बनायो, अनि बनाएर चाहिँ नि उ गरेर अनि यो ढुङ्गा धारा यो बनाएर यो उ गरेर चाहिँ नि यहाँ चाहिँ एकदम यो पुरै जम्ने क्या, पानी जम्ने। अनि यो चाहिँ वडाबाट यताउता गरेर चाहिँ पछि बनाएर चाहिँ नि अनि धेरै सुधार छ।
जय बागेश्वरीको पुनर्निर्माणले सम्पदा क्षेत्र सुरक्षित भएसँगै स्थानीय बासिन्दाहरू पनि हर्षित देखिएका छन्। यसको दीर्घकालीन योजना कस्तो छ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा मिलन प्रजापतिका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।
अब खेलकुदका खबर।
गोलकिपर एन्जल श्रेष्ठ नायक बन्दा विभागीय टोली एपीएफ क्लबले केपी ओली कप च्याम्पियनसिपमा शानदार सुरुवात गरेको छ। एन्फा कम्प्लेक्स दोबाटोमा आज सम्पन्न उद्घाटन खेलमा उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीलाई टाइब्रेकरमा हराउँदै एपीएफले विजय सुरुवात गरेको हो। निर्धारित समय गोल रहित बराबरी भएपछि खेल टाइब्रेकरमा पुगेको थियो, जहाँ पोखरामा हालै सम्पन्न आहारारा गोल्ड कप च्याम्पियन ब्ल्याक बुल्सलाई 4-3 ले स्तब्ध बनाउँदै एपीएफ अर्को चरणमा प्रवेश गर्यो। टाइब्रेकरमा एपीएफका लागि सुमन श्रेष्ठ, दिपेश धिमाल, मणिकुमार लामा र सुजन पुलामीले गोल गर्दा गोलकिपर एन्जलले उत्कृष्ट प्रदर्शन गरेका थिए। ब्ल्याक बुल्सको पहिलो र अन्तिम प्रहार रोक्दै एन्जलले एपीएफलाई जित दिलाए। हारसँगै ब्ल्याक बुल्स प्रतियोगिताबाट बाहिरिँदा एपीएफ अब सेमी फाइनल प्रवेशका लागि संकटा क्लबसँग खेल्नेछ। तेस्रो संस्करणको प्रतियोगिताको आज प्रधानमन्त्री कप केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा भइरहेको प्रतियोगिता दुई विदेश सहित 9 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताका विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 1 लाख, उत्कृष्ट गोलकिपर, सर्वाधिक गोलकर्ता र उदीयमान खेलाडीले समान 50,000 रुपैयाँ पाउनेछन्। हरेक खेलको विजेता टोलीले 50,000 र प्लेयर अफ the म्याचले 15,000 पाउनेछन्। अब विदेशका खबर।
इजरायलले प्यालेस्टाइनी कैदी रिहाईमा ढिलाइ गरेको छ। हमासले 4 जना इजरायली बन्दी रिहा गरेको बदलामा हिजो उसले 602 जना प्यालेस्टाइनी बन्दी रिहा गर्नुपर्ने थियो। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बन्धकहरूको अर्को रिहाईको ग्यारेन्टी नभएसम्म प्यालेस्टाइनी कैदी नछाडिने बताएका छन्। नेतन्याहुले प्रचार गर्ने उद्देश्यले सार्वजनिक समारोह आयोजना गरेर बन्धकहरूलाई अपमानित गरिएको आरोप समेत लगाए। दुवै पक्षले एकले अर्कालाई युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। युद्धविराम अन्तर्गत यसअघि हमासले 19 जना बन्धक रिहा गरिसकेको छ भने 4 जनाको शव इजरायललाई सुम्पिएको छ। थप 4 शव फिर्ता गर्ने हमासको तयारी छ। इजरायलले 1135 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरेको छ। आगामी शनिबार युद्धविराम सम्झौताको पहिलो चरण समाप्त हुँदैछ। इजरायल र हमासले दोस्रो चरणका शर्तहरूमा अझै सहमति जनाएका छैनन्। अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि देशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:35 उदाउने सूर्य साँझ 6:01 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। पाथीभरा केबलकार निर्माण विवादले अशान्त बन्दै पूर्वी नेपाल, निषेधाज्ञाले जनजीवन प्रभावित, समाधान गर्न सांसदको सरकारलाई ध्यानाकर्षण।
तराई मधेश काठमाडौं द्रुतमार्ग 2083 चैतभित्रै नसकिने, भौतिक प्रगति 38% मात्रै, खोकनाको जग्गा विवाद अझै नसुल्झिएको सेनाको गुनासो।
प्रधानमन्त्रीको अभिव्यक्तिले छेडियो प्रादेशिक संरचना फेरबदलको बहस, हेरफेरको सम्भावना न्यून, नागरिक भन्छन् प्रदेश खारेज गरौं।
सिराहामा किशोरी मृत्यु प्रकरणमा प्रहरीको एक्सन। घटना मिलापत्र गराउन खोज्ने ८ जना नियन्त्रणमा, पञ्चायती बस्नेदेखि प्रत्यक्षदर्शीसँग बयान लिइँदै।
र महिला फुटबल च्याम्पियनसिपमा नेपाल र म्यानमार बीचको खेल 2-2 को बराबरीमा सकियो। केपी ओली कपमा एपीएफले ब्ल्याकबुल्सलाई हरायो। हवस् त, हिमालय खास खबर आजलाई यति नै। तपाईले हिमालय खास खबर फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
नमस्ते।
नमस्ते।